अरू कुरा के छ भनेदेखि रोजगारीको कमी, त्यो सेक्टरमा बस्ने, त्यो क्षेत्रमा बस्ने व्यक्तिहरूमा चाहिँ रोजगारको कमी छ, अवसर पाएका छैनन् उनीहरूले। अनि अर्को के छ भने शिक्षाको कमी, उनीहरूमा के छ भने म नेपालको हुँ, राष्ट्रियता हो, राष्ट्रियता भन्ने कुराहरूको यस्तो काम गर्न हुँदैन भन्ने कुराको कमी म देख्दछु। अरू कसो के छ भने एउटा नेपालीहरू त्यो सेक्टरमा बस्ने नेपालीहरू के छ भने चाँडै धन कमाउने इच्छा, चाँडै धनी बनिहाल्नु, यो गरिहाल्नु, अर्काको लय लय कसै अर्काले गाडी चढेको यो गरेको।
नमस्कार, म प्रदिप भुजेल, ब्रेकिङ न्युजमा तपाईलाई स्वागत छ। सरकारले कडाईका साथ तस्करी नियन्त्रण गर्ने भने पनि तस्करी नरोकिनुको कारण के जस्तो लाग्छ तपाईको विचारमा?
नमस्ते, म पूर्व एसपी विद्यानन्द माझी। अब अहिले राज्यले यति कडाइ गर्दा गर्दै पनि अब अलिक तस्करी नरोकिएको भन्ने जुन क्वेसन गर्नुभएको छ, अब विशेष गरेर यो अहिले खुल्ला सिमाना, एकदमै खुल्ला सिमानाको कारणले गर्दाखेरि अब भएको। अर्को म्यान पावर, मलाई लाग्छ यो रोकथाम गर्ने म्यान पावरको पनि कमी छ। सबै ठाउँमा सुरक्षा निकायहरू पुग्न सकेको छैन, त्यो म्यान पावरको पनि कमी छ। अर्को मलाई चाहिँ अब यो भाउको पनि डिफ्रेन्स, धेरै डिफ्रेन्स के, इन्डियामा धेरै सस्तो अनि अब नेपालमा त्यो चाहिँ महँगो। त्यो कारणले पनि मान्छेले ज्यानै छोडेर पक्रिहाल्यो भने पनि अर्कोचोटि फेरि चाहिँ ल्याएर म कमाइहाल्छु भन्ने पनि त्यो मानसिकताले गर्दाखेरि यो अब अलि रोक्नलाई मुस्किल भएको जस्तो छ। मेन चाहिँ खुल्ला सिमाना नै हो यसको चाहिँ कारण।
म डाक्टर दिलीप पोखरेल, उपप्राध्यापक, त्रिभुवन विश्वविद्यालय, महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस हुँ। अहिले सरकारले, यो नयाँ सरकारले चाहिँ कडाईका साथ तस्करी रोक्छु भन्दैछ, तर व्यवहारमा त्यस्तो नदेखिनुका दुई तिनवटा कारणहरू छन् जस्तो मलाई लाग्छ। पहिलो कारण के हो भने हाम्रो खुल्ला बोर्डर छ। खुल्ला बोर्डर भएको कारणले गर्दाखेरि तस्करीलाई नियन्त्रण गर्न त्यति सहज छैन। दोस्रो कारण के हो भनेदेखि हाम्रा नेपाल र भारततर्फका अधिकांश मान्छेहरू दोहोरो व्यापार भनौँ यो खुल्ला व्यापारबाट चाहिँ आफ्नो जीवन निर्वाह गरिरहेका छन्। त्यसकारणले जीवन निर्वाहको प्रश्न उठेपछि स्वाभाविक रूपले यसलाई नियन्त्रण गर्नलाई चाहिँ कठिन हुन्छ, किनभने दुई बोर्डर बिचको सम्बन्ध चाहिँ अत्यन्त नजिकको घनिष्ठ पारिवारिक सम्बन्ध छ। त्यो कारणले पनि गर्न सकिँदैन भने तेस्रो पक्ष चाहिँ के हो भने यो वर्षौँदेखि चाहिँ यो तस्करी चाहिँ चलिआएको, जसको जन्जाल जालोलाई तोड्न चाहिँ त्यति सहज छैन। त यो कारणले गर्दाखेरि तस्करी नियन्त्रण हुन अहिले पनि सकिरहेको छैन जस्तो मलाई लाग्छ।
म कानुन व्यवसायी रामकृष्ण सुवेदी, विराटनगर मुकाम हो मेरो। अब तपाईँले जुन प्रश्न राख्नुभयो, यो तस्करी अहिले पनि रोकिएको छैन। जस्तो भन्सारमा चाहिँ यताको माल उता र उताको माल यता गर्ने चाहिँ जुन सञ्जाल छ, त्यो सञ्जाल चाहिँ तस्करी सञ्जाल चाहिँ रोकिएको छैन, होइन। अब त्यो चाहिँ अहिले को परिस्थितिमा त्यो चाहिँ पुलिस प्रशासन हिजोकै संयन्त्रहरू चाहिँ अहिले पनि काम गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि ती हिजोका सक्रिय भूमिगत रूपमा सञ्चालन गरिरहेका ती तस्करहरू चाहिँ अहिले पनि त्यत्तिकै सक्रिय छन्। त्यसको चाहिँ निर्मूल हुन सकेको छैन, त्यसको उचित व्यवस्थापन पनि हुन सकेको छैन। अब भर्खर नवगठित सरकारले जनतामा गरेका अनेकन चाहिँ के भने सुशासनका बाचाहरू मात्रै चाहिँ प्रदर्शित भएका छन्, देखिएका छन्। ती अनुसारका चाहिँ कामहरू कहीँ पनि हुन सकेको पाइँदैन, होइन। अब सामान्य नागरिकहरूको लागि तपाईँको चाहिँ नै त्यो लागू हुन सकेको छ, तर त्यो जुन चाहिँ हिजैदेखि एकदम जराइ गाडेर बसेको तस्करहरूको चाहिँ सञ्जाल जुन छ, त्यो सञ्जाल सञ्चालन भइरहेकै हुनाले अब यो चाहिँ अहिले हट्न सकेको अवस्था छैन। त्यसले गर्दाखेरि अब यो तोड्नका लागि त राज्यले, सरकारले त्यो किसिमको कदम चाल्न सक्नुपर्छ। त्यो किसिमको चाहिँ पुलिस प्रशासन सबै कुराहरूमा चाहिँ फेरबदल गरेर जानुपर्छ।
नमस्ते, म पूर्ण दाहाल, मेरो घर विराटनगर 12। म युवा स्वरोजगार कोषमा आबद्ध छु। महत्त्वपूर्ण कारणमध्ये म बुँदागत रूपमा तपाईँहरूलाई भन्न चाहन्छु। पहिलो कारण ओपन बोर्डर पनि हो। त्यसै गरी दोस्रो कारण रोजगारीको कमी, गरिबी चपेटामा परेको, किन भन्दाखेरि फ्याक्ट्री उद्योग कल कारखानाहरू अलिक कम भएको क्षेत्र भएको कारणले पनि हो। र अर्को महत्त्वपूर्ण कारण भनेको चाहिँ अरूको देखासिकी, अरूसँग दाज्ने कारणले पनि अलिकति ती ओपन बोर्डरमा ती कारणहरू भएको हुनसक्छ। धन्यवाद।
नमस्कार, म अजय ढकाल, विराटनगर 12। वास्तवमा यो बोर्डरमा के अरे तस्करी हुनुको कारण ओपन बोर्डर त एउटा छँदैछ, जसमा चाहिँ प्रहरी प्रशासनभन्दा ती ब्ल्याक गर्ने व्यक्तिहरू चाहिँ अलिकति ज्यादा हाबी भएको हुनाले बाध्यताको रूपमा चाहिँ सुरक्षाकर्मीहरू पनि उनीहरूसँग मिलेर र कुनै कुनै कुराहरू सामान देखाउने यस्ता गर्ने कुरा भइरहेको जस्तो लाग्छ एउटा। अरू कुरा के छ भनेदेखि रोजगारीको कमी, त्यो सेक्टरमा बस्ने, त्यो क्षेत्रमा बस्ने व्यक्तिहरूमा चाहिँ रोजगारको कमी छ, अवसर पाएका छैनन् उनीहरूले। अनि अर्को के छ भने शिक्षाको कमी, उनीहरूमा के छ भने म नेपालको हुँ, राष्ट्रियता हो, राष्ट्रियता भन्ने कुराहरूको यस्तो काम गर्न हुँदैन भन्ने कुराको कमी म देख्दछु। अरू कसो के छ भने एउटा नेपालीहरू त्यो सेक्टरमा बस्ने नेपालीहरू के छ भने चाँडै धन कमाउने इच्छा, चाँडै धनी बनिहालौँ, यो गरिहालौँ, अर्काको लय लय कसै अर्काले गाडी चढेको, यो गरेको, स्मग्लिङ गरेर चढेको देख्दाखेरि त्यसबाट इन्फ्लुएन्स हुने उहरू छ। र यसलाई निम्त्यान्न पार्नको लागि, यसलाई हटाउनको लागि चाहिँ मेरो विचारमा सबभन्दा कुरा पनि त्यहाँ रोजगारीको कार्यक्रम ल्याउनुपर्छ। किनकि खोक्रो रूपमा भाषण हुँदैन। जस्तै म यहाँ आज बोलिरहेको छु, यति बोलेर बोल्न सक्षम किन छु भन्दाखेरि मेरो घरमा चामल छ, मेरो बाबुआमाको इलाज गर्नको लागि पैसा छ, तर मै इलाज गर्नको लागि आमा बाउलाई घरमा छोराछोरीलाई या त आमा बाउलाई हामीले खानको लागि नै पैसा छैन भने बाध्यताले त पैसा त कमाउनै पर्यो, फोकटमा त कसैले दिँदैन। कमाउनको लागि मैले त्यही बोर्डरमा भएर भए पनि दुई पैसाको सामान यता र उता लग्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि के छ भने रोजगारीको कमी नै सबभन्दा मुख्य कारण हो जस्तो लाग्छ। नमस्कार।